कहाँनिर देख्नुभयो हजुरले?
यही रुखमा हो, यही रुखमा झुन्डिनु भएको थियो उनीहरू।
कुन हाँगामा हो नि?
त्यो हाँगामा उयो यतातिर गएको हाँगा छैन।
ए हजुर।
नातामा आफ्नै माइजू र आफ्नै भान्जा तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यही रूखमा एउटै हाँगामा माइजू र भान्जा झुन्डिएको अवस्थामा फेला परेका छन्। यतिखेर भने म घटनास्थलमा छु। दर्शक महानुभावहरू,
यिनीहरू जुन दिन त्यहाँ यहाँ यो झुन्डेर अब झुन्डन नै आएछन् त्यो दिन यिनीहरू त्यो मातालाई हेराउन पनि आएछन् अरे क्या। मातालाई हेराउन आएछन् गरे, त्यहाँ हेराए पनि छन् गरे, तिनीहरूले हेराएछन्। अनि त्यो माता बहिनी यहाँ आएर यिनीहरू झुन्डेको अब हिजो भेटे त्यो लासलाई। अनि भेट्दाखेरि यो झोला यो कपडा यिनी मान्छेहरू चाहिँ हामी मसँग चाहिँ यहाँ हात हेराउन आएको थिए भनेर हिजो उहाँले भन्नुभयो कि। झुन्डेको रसी छुट्टै हो, यो पहिला झुन्डेर छिन्नेको रसी रहेछ यो।
ए हो, हुनसक्छ हो।
हजुर, यो रसी नै पहिले यो झुन्ड्या थिए तिनीहरू, या छिन्थ्यो के गर्थ्यो है, यो रसी यत्तिकै थियो। अनि तिनीहरू पछि त्यो रसी छिनिसकेपछि फेरि त्यहाँ गएर अनि बेसरी त्यो रसी त्यो महिलाको पनि त्यहाँ माथि रसी बेसरी बाँधेर अनि त्यहाँबाट यतापट्टि पनि बेसरी दुईवटा रसी घुमाएर बेसरी बाँधेर अनि त्यहाँबाट बल्ल फाँसी लगाएर छन् क्या।
हो।
19 वर्षीय तुलसी राम घरती र 34 वर्षीय बसन्ती थापा यतिखेर भने एउटै रूखमा झुन्डिएको अवस्थामा फेला परेका छन्। दर्शक महानुभावहरू,
त्यो लासै झुन्डेकै थियो हामी आइपुग्ने बेलासम्म। पुलिसहरू भर्खर आइरहनु भएको थियो। कपडा झोलाहरू थिए गरे यहाँ, अनि यस्तै कपडा र यही कपडा झोला लिएर हाम्रो त्यहाँ म हुने हात हेराउन आउनु भएको थियो भनेर भन्नुहुन्थ्यो।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म दाङ जिल्लामा छु। दाङ जिल्लाको यो दमार गाउँ भन्ने ठाउँमा छु। हिजो मात्रै एकदमै दुःख लाग्दो घटना यतिखेर घटिरहेको छ। दर्शक महानुभावहरू,
दर्शक महानुभावहरू, हिजो निकै नै दुःखद घटना घट्यो। एउटै रुखमा एउटै हाँगोमा माइजू र भान्जा झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको थियो। यो घटना यति बेला सामाजिक सञ्जालमा बाहिर आइसके पछाडि यो घटनाको विस्तृत रूपमा विवरण लिनको लागि हामी यति बेला घटनास्थलतर्फ लाग्दैछौँ। दिदी, कहाँनिर हो यो घटनास्थल?
यहीँ पारी यही माथि डाँडाको चुचुलो छ, त्यही चुचुलोमै हो
तपाईँहरूको घर चाहिँ कता पर्छ?
हाम्रो घर चाहिँ यही हो।
यहीँ पर्छ। कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
म त साँझ बजार गएको थिएँ, बजारबाट फर्किसकेपछि अनि सबै मान्छेहरू भेला भएर जानुभएको रहेछ। अनि त्यही भएर के हो त नि हामी पनि जाऊँ त भनेर जाने बेला अब त्यहाँ त्यस्तो झुनेर बस्यो।
तपाईँहरू जाँदाखेरि उहाँहरू झुन्डिएको अवस्थामा हुनुहुन्थ्यो?
झुन्डेकै अवस्थामा।
एकचोटि हामीलाई देखाइदिनु न यो ठाउँ है, कहाँनिर हो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, सबै देखाउनुहोस् न है। ल जाम हिँड्नु। अनि यस्तो घटना अहिलेसम्म देख्नु भएको थियो तपाईँहरूले?
नै हामीले देखाएको थिएनौँ कहिले।
देख्नु भएन, डर लाग्यो होला नि त्यो घटना देख्दाखेरि?
पहिला देख्ने बेला त झ्वासै अब अगाडि नै छोरो मान्छेको लास, अरे त्यो छोरो मान्छे यता झुन्ड्या रहेछ, अनि अर्को हाँगामा फेरि त्यो आइमाई झुन्ड्या रहेछ के।
ए हजुर हजुर। दर्शक महानुभावहरू, हामी घटनास्थलतर्फ लाग्दैछौँ र साखै माइजू र साखै भान्जा यसरी एउटै रुखमा एउटै हाँगोमा मृत फेला परिसके पछाडि यति बेला यो घटनाले सामाजिक सञ्जाल तातिएको छ।
यिनीहरू जुन दिन त्यहाँ यहाँ यो झुन्डेर अब झुन्डन नै आएछन् त्यो दिन यिनीहरू त्यो मातालाई हेराउन पनि आएछन् अरे क्या। मातालाई हेराउन आएछन् गरे, त्यहाँ हेराए पनि छन् गरे, तिनीहरूले हेराएछन्। अनि त्यो माता बहिनी यहाँ आएर यिनीहरू झुन्डेको अब हिजो भेटे त्यो लासलाई। अनि भेट्दाखेरि यो झोला यो कपडा यिनी मान्छेहरू चाहिँ हामी मसँग चाहिँ यहाँ हात हेराउन आएको थिए भनेर हिजो उहाँले भन्नुभयो कि।
कसले भन्नुभयो?
त्यो माता बहिनीले भन्नुभयो।
अनि जो माइजू उहाँ पनि त माता हुनुहुन्छ अरे हो?
त्यो जुन मरेको खै त्यो भरि थाहा भएन त है भाइ हामीलाई,
उहाँले पनि माताको काम गर्नुहुन्छ अरे हो?
होइन होला।
उहाँले गर्नुहुन्छ अरे, उहाँ पनि चिनिएको माता हो।
अरे चिन्ने माता हो रे, होइन यहाँ हेराउन आया माताको उहाँ तिनीहरू दुईजना बुढाबुढी। त्यो जुन यो मऱ्यो नि अहिले उनीहरू हेराउन आएको मातालाई यहाँ।
ए मातालाई हेराउन आएको पो हो?
तिनी माता हजुर हेराएछन् गरे।
ए हो होला।
अनि पछि
ए जो दुईजना झुन्डिएर मृत फेला पर्नुभयो नि, झुन्डिनु भयो नि, उहाँहरू पहिला झुन्डिनुभन्दा अगाडि माताकोमा जानुभएको थियो?
उहाँहरू मातामा हेराउन जानुभएको रहेछ अरे।
ए
हिजो त्यहाँ बहिनीहरूले भन्नुहुन्थ्यो क्या हामी कहाँ पनि हात हेराउन आउनु भएको थियो यहाँहरू।
हजुर
अनि त्यो कपडाहरू झोलाहरू रहेछ क्या।
हजुर।
अनि पछि यिनी कपडा झोला त त्यहाँ हेराउन हामीसित हेर्न जाने बेला थिए कपडा र झोला अनि भनेर भन्नुहुन्थ्यो कि हिजो त्यो माता बहिनी।
अनि त्यो माताकोमा हेराउन जाँदाखेरि उहाँहरूले के कुराकानी गर्नुभएको थियो, के विषयमा हेराउनु भएको रहेछ त नि?
खै त्यो भरि मलाई थाहा भएन त भाइ, अलि रात परिसकेको थियो, हामी गइहाल्थ्यौँ।
माताले के भन्नुभएको थियो?
अनि अरू थिए यहाँ मान्छेहरू, अरू मान्छेसँग कुरा गरिराख्नु भएको रहेछ अरे क्या उहाँले।
ए हजुर, माताको घर चाहिँ कहाँ पर्छ नि?
माता घर चाहिँ अलि माथि पर्छ।
हेर्नुहोस् त है, साखै माइजू भान्जा होइन, नाताले अब त्यो पवित्र नाता हो नि होइन, त्यसरी झुन्डिएर।
हेर्नु अँ त नि, कस्तो हो त नि, त्यो कस्तो के हो त नि। अनि अरूहरूले पनि कुरा के के गरिरहेको थिए फेसबुकमा कि हामी नगर्नु गल्ती थियो, गल्ती भइहाल्यो, हाम्रो दिन यत्तिकै हो भनेर चाहिँ फेसबुकमा हाले खानु गरे भन्ने कुरा पनि सुन्ने थियो।
हजुर
फेरि यहाँ कता कता भनेको थियो आफन्त मान्छेले
अँ हो हो, फेसबुकमा हाल्नु भएको छ, लेख्नु भएको छ उहाँहरूले।
हाल्नु हामी। हजुर अँ त्यो पनि कुरा गरेको थियो कि यहाँ। फेरि उसको त बच्चा पनि थियो भन्थे, फेरि बच्चा 2-3 महिना बच्चा पनि छ अरे, बुढो पनि।
अँ जो महिलाको बच्चा बच्ची हुनुहुन्छ।
हजुर अँ बच्चा बच्ची थियो अरे। त्यो हरियो ऊ बाँधेको डोरी पनि त्यहीँ छ अझै।
दर्शक महानुभावहरू, उहाँहरू दुवैजना यो जङ्गल हेर्नुहोस् त, यो जङ्गल धेरै घना त छैन यो जङ्गल, तर यो जङ्गलको बिच भागमा आएर यसरी रुखमा झुन्डिएको अवस्थामा फेला पर्नु भएको थियो। यहाँनिर यो कपडाहरू देखिन्छ नि, यो के हो? यो चाहिँ के हो नि?
यो त हिजो मान्छे समाएको बेला समातेको पन्जा हो।
ए मान्छे कहाँनिर देख्नुभयो हजुरले?
यही रुखमा हो, यही रुखमा झुन्डिनु भएको थियो उहाँहरू। ऊ थियो त्यो हाँगामा, उयो यतातिर गएको हाँगा छैन, यतापट्टिको हाँगामा बुढी, अरे बुढो, उतापट्टिको हाँगामा बुढी,
कुन हाँगामा हो नि? ए हजुर, ए
यसरी झुन्डियो। गनाइसकेको थियो क्या, गनाइसकेको त्यही भएर पराल यहाँ बुछाएको थियो, त्यो झमहरू छुटिराखेको थियो कि त्यो लासहरू।
गनाइसकेको थियो है। उहाँहरू मरेको धेरै दिन भएको थियो होला त्यसो भए।
9 गते हराउनु अरे, 9 गतेबाट 14 गते, 14 गतेसम्म त फोन लाग्थ्यो अरे, 14 गते पछिबाट सम्पर्क विहीन भयो अरे।
तपाईँको त्योहरू
ए हजुर हजुर, यहाँ आउँदाखेरि गन्ध थियो एकदम,
अनि त्यहाँपछि
पछि त्यो तपाईँहरूको यो जुन पातहरू टिप्न आउँछ नि,
गन्ध थियो भनेर भनेर सुन्थ्यो, मैले त आएन।
अहिले पनि गन्ध आइरहेछ, अहिले पनि गन्ध आइरहेछ।
अँ गर्न आइरहेको छ क्या। अँ पात टिप्न आएको थिएँ, अनि
ल अब स्टार्ट गर्छु।
हजुर
पात आउने, त्यो पात टिप्न आउने मान्छेहरूले देखेछन् उहाँहरूको लास यहाँ झुन्डिएको। नत्र त अब यहाँहरू चाहिँ अलि पहिल्यै टङ्ग्या हुनुपर्छ क्या। तपाईँको यो पुसको लगभग 25-26 गते कि 25-26 गतेतिर होला टङ्गेको, यहाँहरू टङ्गेको त्यो बेला रहेछ।
हजुर हजुर।
अनि माघे सङ्क्रान्तिको बेला फेरि अब तिनीहरू पात टिप्न आएको थियो होलान्, अनि त्यही पात टिप्न आएको कारणले गर्दाखेरि उनीहरूले भेटाएछन् कि, लास भेटाएछन्।
ए
अनि यस्तो यस्तो ठाउँमा यस्तो यस्तो भइराखेको छ भनेर भने अनि अरूले, अनि त्यहाँबाट उहाँहरू आउनुभयो।
लास हेर्दाखेरि कुहिएको जस्तो थियो, बाहिरबाट कुहिएको थियो।
पुरै पुरै कालो सुन्निएर ऐरापट भएको एकदम कालो भइसकेको थियो।
ओहो। ए अनि डोरी चाहिँ तपाईँ एउटै केले झुन्डिएको?
अनि यहाँ यस्तै डोरीले, यो डोरीमा यही डोरी हो,
के को डोरी थियो नि?
ए देखिरहेको
ए यही डोरी, ए देख्न सक्नुहुन्छ।
अँ यही देखिया डोरी हो। झुन्नेको रसी छुट्टै हो, यो पहिला झुन्नेर छिन्नेको रसी रहेछ यो। अँ हजुर, यो रसी नै पहिले यो झुन्या थिए तिनीहरू, या छिन्थ्यो के गर्थ्यो है, यो रसी यत्तिकै थियो।
ए हो, हुनसक्छ हो।
अनि तिनीहरू पछि त्यो रसी छिनिसकेपछि फेरि त्यहाँ गएर अनि बेसरी त्यो रसी, त्यो महिलाको पनि त्यहाँ माथि रसी बेसरी बाँधेर, अनि त्यहाँबाट यतापट्टि पनि बेसरी दुईवटा रसी घुमाएर बेसरी बाँधेर अनि त्यहाँबाट बल्ल फाँसी लगाएर छन् क्या त्यो।
दर्शक महानुभावहरू, त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले रुखमा रसी झुन्डिएको देख्न सक्नुहुन्छ, तर त्यो जहाँ झुन्डिएको छ नि रसी, त्यो रसीमा त्यो हाँगोमा उहाँहरू झुन्डिएको भने होइन, उहाँहरू झुन्डिएको हाँगो चाहिँ यतापट्टिको यो हाँगो हो। उहाँहरूले यो रसीमा यो हाँगोमा पनि कोसिस गरेको, मर्नको लागि कोसिस गरेको, तर उहाँहरू नमरेको र रसी छुटिसके पछाडि उहाँहरू बाँचेको पनि हुनसक्छ। अनि बाँचिसकेपछि फेरि उहाँहरू मर्नको लागि त्यो हाँगामा गएको यो अनुमान लाउन सकिन्छ यो घटनास्थलमा आएर हेर्दाखेरि। यता तलपट्टि केही थियो, के के देख्नुभयो अरू के के देख्नुभयो?
अरू त हामीले केही देखेनौँ त भाइ, त्यही कपडाहरू छन् भन्थे। एकजना एउटा ज्याकेटभरि त्यो माथि न हाँगा छ नि, यो कपडा यो रसी झुन्नादेखि अलिकति माथिको हाँगा, त्यही हाँगाभरि ज्याकेट थियो उसको, त्यो जुन मर्ने मान्छेको ज्याकेट थियो कि त्यसमा।
हजुर हजुर।
तपाईँ त्यो घटनास्थलमा पुग्नुभयो त्यो दिन के के बुझ्नुभयो?
हामी चाहिँ अब बजार गएको थिएँ म, अनि सबैले मान्छे माथि झुन्डिया खान गरे केटा र केटी, को हो त अनि भनेर म बजारबाट आउँदै थिएँ गाडीमा आउँदाखेरि अनि जाऊँ त हामी पनि हेर्नु भनेर, अनि उनीहरू त्यो ड्राइभरहरू पनि हामी सबै आयौँ, साँझ आयौँ क्या, साँझ देख्यौँ हामीले त।
ए सब देख्नुभयो? टुङ्गेकै देख्नुभयो?
अँ सबै देख्यौँ। अँ त्यो लासै झुन्डेकै थियो हामी आइपुग्ने बेलासम्म, पुलिसहरू भर्खर आइरहनु भएको थियो।
ए ए।
अनि त्यहाँबाट पछि अनि अब रात पनि पर्न लाग्यो, अनि त्यहाँबाट हामी घर गइहाल्यौँ। अब के के गर्नुभयो त्यो त हामीलाई थाहा छैन।